हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो राई सिब्लिङ च्यानलमा। अनि होप you guys हजुर एकदमै सन्चै आरामै सुबिस्ते अनि ह्याप्पी हुनुहुन्छ होला। अनि आजको भ्लग चाहिँ के को बारेमा छ भन्ने कुरा बाहिर टाइटल थम्बनेलबाट पनि थाहा पाइसक्नु भइसकेको छ गाइजहरू। आज चाहिँ हामी चाहिँ बाहिर पनि निक्लिँदैछौँ अनि के के सपिङहरू गर्नु पनि बाँकी छ। अनि त्यही हो। अनि आज चाहिँ हाम्रो दाजुको बर्थडे पनि छ, हाम्रो रूपेश दाजुको। अनि यसो अलिअलि सामानहरू किनमेल गर्दै अनि यताउति गर्दै आफ्नो काममा निक्लिँदैछौँ। हेर्दै गर्नुहोला हाम्रो ऱ्यान्डमली भ्लग है त साथीहरू। म चाहिँ अघि रेडी भएको, यो पछाडि हुने मान्छे चाहिँ 10 घन्टा भइसक्यो रेडी नै भएको छैन साथीहरू। जानलाई ढिलो भइसकेको छ। अनि लु छिटो गर।
के हिँडेको मान्छे म।
हिँड्छ, लिप ग्लस गर्न अझै बाँकी छ। अनि अब चाहिँ हामी चाहिँ चल्दिएको ल साथीहरू, बाहिरतिर यसो घुमघाम फिरफार गर्नुलाई। हामी चाहिँ बजार घुम्नु लाग्यो साथीहरू, बल्ल बल्ल निक्लिँदैछौँ। अब कति बेला फर्किन्छ ठेगान सेगान छैन साथीहरू। यता अगाडि छ हाम्रो फुपू र बहिनी। अनि हामी जाँदैछौँ बजार घुम्नलाई साथीहरू, सपिङहरू गर्नलाई। त्यस्तो छ साथीहरू कुरो कहानीहरू चाहिँ है त। हावा चल्दैछ यता चाहिँ निस्कन। गाइज, हामीले चाहिँ सुन किनेर आएको ल। अहिले चाहिँ ब्याङ्कमा पनि काम थियो यो हाम्रो मुनु र फुपूको डिमेट अकाउन्ट बनाउनुलाई। अनि आज चाहिँ फाइनली डिमेट अकाउन्ट मैले चाहिँ बनाइदिएँ। यसका चाहिँ डिमेट अकाउन्ट अनि यता मालामाल हुँदैछ यो।
अब म मालामाल हुँदैछु।
यसको चाहिँ फाइनली डिमेट अकाउन्ट पनि खोलिदिएँ। आज बजार आउनु कारण यो पनि थियो। अनि यहाँ सुन पनि किन्यो साथीहरू। सुन चाहिँ अहिले चाहिँ छुइ नसक्नु छ बजारमा चाहिँ, दिनकै 2000को दरले बढिरहेको छ। अस्ति चाहिँ घटेको थियो, घट्छ होला भनेको त फेरि बढेछ साथीहरू। अनि हामी बनाएको छौँ, जाँदैछौँ हामी चाहिँ। आजको दिन चाहिँ यसरी नै बित्दैछ हाम्रो चाहिँ है त साथीहरू, हेर्दै गर्नु होला है त। हामी चाहिँ केक किन्नु जाँदैछौँ साथीहरू, केक किन्नलाई। कसको बर्थडे आज?
यसले आज यसले।
कसको बर्थडे आज?
सर मिस्टर रूपसन राई।
हामी गाडीले हान्छ छिटो हिँड।
ए मिस्टर शुक्रराज राईको बर्थडे हो आज।
हामी चाहिँ केक किन्नु जाँदैछौँ।
आइज आइज।
अनि रात परिसकेको छ, हामी चाहिँ यता डुल्नु पनि गएर आएको साथीहरू, यसो सपिङहरू गरेर आउँदैछौँ। ए झोला झोला बोकेर सपिङ गर्नु थियो आज चाहिँ। अनि गएको यहाँ दिदीबहिनीहरूसँग हामी सिब्लिङ्स चाहिँ मिलेर सपिङ गरेर अनि हतार हतार यहाँ केक अर्डर गरेको थियौँ, अब ल्याउँदैछौँ। कस्तो छ हेर्दै गर्नु होला है साथीहरू। अनि आज चाहिँ दाजुलाई हामीले चाहिँ सरप्राइज दिन आँटेको छौँ। दाजुको आज बर्थडे हो, तर आज नमनाउने भन्नु हुँदैन, तर हामीले चाहिँ केक अर्डर गरिसकेको छौँ।
बहिनीसँग सबै हिसाब बहिनीलाई गर्नु लगाएर आफूले हेर्न नआए त मोबाइल एपमा त बहिनीलाई।
यिनीहरूले चाहिँ केक छान्दैछ साथीहरू। वा के अरे ठुल्ठुलो छ क्या हो? खोइ देखा त,
यहाँ एकजना मान्छे बोल्दा त यहाँ दाइ व्हाइट फरेस्ट यो त अर्डर रहेछ। होइन हे, सबमा अर्डर लेखेको छ।
सबैमा रहेछ।
अब अर्को होइन एउटा यो कुन हो? यो व्हाइट फरेस्ट रहेछ। यो के छ?
अलिकति मजाले देखा न, केटीलाई जस्तो भयो नि तर।
यो नन अर्डर। खै यहाँ छ एउटा। ऊ त्यो चेरीवालै ठिक छ। होइन क्या, दुइटा लाने हो।
ल बोला त,
आया गाडीले मातेर रुपेश दाजु केक छिटो खाऊँ है, त्यहाँ त लाउँछु म।
अब यहाँ कसले लेखिदिन्छ?
उ त्यो अगाडि होला।
तन तन यो टेस्ट गर्नु मन छ कि साथीहरू। यो अनि यहाँ माथि देख्दै गर्नुभएको यो दाजुको पार्टी चाहिँ भव्य हुँदैछ साथीहरू। यहाँनिर चाहिँ एकदम भेराइटी भेराइटी तरकारी पस्किन थालिसकेको छ यहाँ ठुली कान्छीले।
साग मात्र छ है भेराइटी चाहिँ।
अनि साग त झन् एकदम स्वास्थ्यको लागि राम्रो हो, साग काँक्रा, यहाँ मासु अब आउँदैछ साथीहरू, मासु छ यहाँनिर साथीहरू। अनि दाल भात पार्टी भनेको यस्तै हुन्छ होइन दाजु?
ए पर अचार पनि छ।
एकदम हेल्दी पार्टी।
मैले धेरै ओगटेँ क्या यहाँ।
म तिमीहरूलाई जाँड पनि खुवाउँछु, चिन्ता नगर, एकछिन।
साँच्ची आज साँच्ची दाजु?
म चाहिँ खाँदिनँ, तिमीहरू खाऊ।
ए हस्।
कसलाई माग्नु भएको? कसलाई माग्नु भएको?
होइन, म लिएर खुवाइहाल्छु नि।
कतिजना भयो है? 2, 4, 6, 7, 8।
थोरै थोरै पस्का है, भात त धेर खाइँदैन, म पनि धेर खाँदिनँ।
हामीले करेन्ट चाउचाउ खाएको छौँ है, साग खाइसकेको ल आमा छोरीले।
हुन्छ, केही छैन।
कोरियाले कोरियन भाषा पढ्ने मृत्यु देव भगवान्।
यस्तै भइगयो कि एक गते राम्रो हो भने भव्य हुन्छ।
डेन्जर हुन्छ होइन दाजु?
डन्डरी।
पर्खाइमा छौँ हामी।
एक गते बवाल हो भने।
के खान्छौ साइली? बियर खान्छौ कि रक्सी खान्छौ होइन?
त्यो बेला 40 ल्याउनु भयो।
भात खानु न, के
40 नै ल्याउनु भयो भने 8।
40मा 40 नै ठोक्ने हो नि दाजु होइन?
हान्ने हो यस्तो।
अनि
हान्यो भने हान्यो, हान्दैन भने के गर्नु?
39 ल्याएर
हान्नुहुन्छ यसपालि त स्योर हो। लु है साथीहरू।
पिर मेट्नु गाफ दियो।
खोज्ने।
के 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 छ हौ साथी?
Happy birthday to you. Happy birthday to you.
कसले यार?
Happy birthday छिटो to you. Happy birthday to you dear दाजु।
मलाई डढाइ मार्छ होला।
राहुल लेख्नु पर्ने, कसरी लेख्नु रहेछ राहुल यार?
अब अर्को पालि लगाउँछु। मेरो ज्याकेट डढाउँछ होला।
यहाँ त अहिले त झरेर फेरि तान्दा साना दुलो बनाउनलाई।
अन्त यो टेबलमा राख्नुपर्छ नि त नानी।
Happy birthday to you. Happy birthday to you. Happy birthday dear दाजु।
Thank you यार।
Happy birthday to you. May God bless you. May God bless you.
हामीलाई चाहिँ किन हौ?
Happy birthday to you. Happy birthday dear दाजु। Happy birthday to you.
ल यो सँगसँगै राजन दाजुको मिठी सुन्यौ?
ल धन्यवाद सबैजनालाई।
राजन दाजुको मिठो सम्झना छ अरे।
नानी यस्तो नगर्नु प्लिज, नो।
बर्थडे भए चाहिँ लुकेको।
यता हेर न हौ, अनि के को लागि? कति वर्ष पुग्यो?
26 पुग्यो नि यार। खेल खेलमा।
15 वर्ष अरे।
खेल खेलमै दिल बस्यो कान्छी सालीमा।
26 वर्ष पुग्यो।
ल छिटो।
अहिले
Birthday to you. Happy birthday. पुरै झस्नु न। Happy birthday dear दाजु। Happy birthday to you. May God bless you.
40।
40 आयोस्।
अब साउन्ड बिग्रियो क्या हो?
ओ साथीहरूलाई पनि देखाउन साथी यार।
देखाएको त तपाईँको साथीभाइहरूलाई।
बर्थडे रुपेश दाजु।
लु लु केक काटौँ, केक काटौँ।
लु, केक काटौँ।
सरप्राइज छ है साथीहरू, म त यहाँ सरप्राइज केही थाहा थिएन यार।
अब केक काटिसक्यो होइन?
काटिसक्यो।
मलाई त केही थाहा थिएन यार।
काट्ने ए फुक्नु दाजु।
होइन, फुक्ने हो।
ल।
विस माग्नु पहिला, पहिला विस माग्नु न।
विस माग्नु।
सत्यसूरी महादेव दुधको दुध पानीको पानी छुट्याइदियो।
40 है त।
40 है, 40 है, 40। आयो, आयो, 40 आयो।
पर्सि 40 आयो भने चारवटा केक काट्नुपर्छ है दाजु।
हुन्छ हुन्छ, चारवटा जोडी हुन्छ ल।
के हो यो? अटोमेटिक हो के हो?
जोडीले बनाउनु पर्छ, अब जोडीले लिएर भयो।
त मर्दैन, उयो यहाँ झिक्नुपर्छ।
त्यो मर्दैन रहेछ नि यो।
हजुर।
त्यो त बारी पो हो क्या?
बिहे त अब हान्ने हो।
हान्नु हान्नु।
मैले कस्तो आशीर्वाद दिएको थिएँ दिउँसो फोनमा, हाँ?
थाहा छ कि थाहा छैन, हँ? भन्नु त।
To you.
Happy birthday to you. Happy birthday dear दाजु। Happy birthday to you.
ताली ताली। कस्तो राख्नु। केक कोही खानु हुँदैन।
राजन दाइ, पाण्डे दाजु म।
ल।
तिनजना लगायत अरूलाई पनि धन्यवाद। यो श्याम सरलाई धेरै धेरै धन्यवाद हजुर है, म धेरै आभारी छु है। अब चाहिँ म काटेँ है त है, छिनाउ त।
एकैचोटि छिनाउनु है, नत्र 40 आउँदैन नि फेरि। छिनाउनु।
ए हजुर दाजु।
एकचोटिमा दाजु छिटो। ओ happy birthday to you,
happy birthday to you,
ल काट त।
Happy birthday to you. ताली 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 ताली। ल यो दाजुलाई गिफ्ट दिइहाल्नु। यो चाहिँ मेरै आफ्नै हातले बनाएको। यो चाहिँ
स्टारमै त झुन्डाउनु होला।
अनि यो त वर्ल्ड कप जितेको टी सर्ट हो नि होइन?
यो चाहिँ उपहार।
यसपालि 26मा पनि जितेछ है अर्जेन्टिनाले।
हस्।
सुनिपाहरू हामीले रक्षा गरून् दाजुलाई।
लाउनु है।
लु फुपैलाई केक।
सुरुमा लु मलाई छोराको तर्फबाट केक।
अनि कसलाई खुवाउनु त?
बुहारीको अगाडि म आमा हो, आमा पछाडि बुहारी। ल
लु छोरालाई खुवाइदिनुहोस् न।
खुवाउनु न छिटो, आफै खानु। लु आमा पछि मामा है, आमा पछि मामा।
मेरो छोराले मैले आशीर्वाद नै दिएको छुइनँ नि त। उहाँहरूले जति योभन्दा हिजो जाने दुःख कष्ट भएको छ, आउँदो दिनहरूमा चाहिँ पुरा
तिनजना चाहिँ खुवाइदिन्छु।
आमा पछि मामा।
ताली।
दक्षिणा नदिने?
टावेल कहाँ छ हौ? मलाई त केक भयो त यार।
खाने?
मलाई दिनुहोस् न।
तिमीलाई खुवाउनु पर्छ कि पर्दैन?
किन नजाको?
नगएको त होइन, नखाउँ भनेर।
खानुपर्छ आजको चाहिँ लास्ट।
तिमीहरूलाई चाहिँ म सबैलाई एउटै माया छ है।
हस् दाजु, हस् हस्।
माया छ ल।
डटफट हान्नु लु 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 छोरी चेलीहरू डटफट लु लु बाट लु। यसको पेपर छैन कार्टुनको? यहाँ चाहिँ अब केक बाँड्नु थालिसकेको छ हौ हाम्रो बहिनीहरूले।
हामी त बाँड्नुपर्ने होला नि अब।
म त केही नगर्नु भनेको यहाँ यो पुरै यहाँ के अरे खानुपर्छ के यिनीहरूले त खतम बनाउनु यार।
दाजुको बर्थडे 26औँ
26औँ
26औँ वर्ष लाग्नु भएकोमा केक खान पाइयो।
हामी चाहिँ माथि दाजुको बर्थडे खाएर पनि आइसकेको छौँ साथीहरू। एकदमै केक धेरै खाएर
मासु भात खानु पाइन।
मासु भात पनि खायौँ, अनि त्यसपछि केकहरू पनि खायौँ। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अनि यहाँ पुङ्खामाला चाहिँ यहाँ नाच्दैछ। अनि त्यही हो साथीहरू, आजको दिन चाहिँ यसरी नै बित्यो। हामी डुल्यौँ, घुम्यौँ, एकदमै धेरै कामहरू थियो आज चाहिँ डुल्नु पर्ने। अनि डुलेर राति चाहिँ केक लिएर चाहिँ काटिदियौँ दाजुको। अनि त्यही हो, घरमा आउँदा फुपूले खानासाना बनाइसक्नु भइसकेको थियो। अनि खाएर अनि हामी चाहिँ यहाँ झरिसकेको छौँ। आजको दिन चाहिँ यसरी नै भयो। सो होप you guys हाम्रो भ्लग हेरेर एकदमै इन्जोय लिनुभयो होला। अनि हाम्रो राई सिब्लिङ च्यानललाई चाहिँ माया गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लग यहीँ टुङ्गाम। Bye bye guys.
Share पनि गर्नु होला।